हेलो नमस्ते साथीहरू, कोरियन भाषा अन्तर्गतको यो अर्को एपिसोड लिएर म फेरि पनि आइसकेको छु। यो एपिसोड तपाईहरुसम्म लिएर आउनका लागि थोरै समय लागेको छ, त्यसको लागि म सरी भन्न चाहन्छु। र तपाईहरुले धैर्य गरेर आजको दिनसम्म कुरेर बसिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सायद तपाईहरुलाई जानकारी छँदैछ, यो हाम्रो भिडियो भनेको कोरियन भाषाको लागि हो। कोरियन भाषा जो साथीहरू बेसिकबाट सिक्दै हुनुहुन्छ, सुरुदेखि सिक्दै हुनुहुन्छ उहाँहरूको लागि। र आज हामी छैटौँ एपिसोडसम्म आइपुगिसकेका छौँ। र योभन्दा जो साथीहरू आजदेखि आउँदै हुनुहुन्छ भनेदेखि अगाडिको भिडियो गएर हेर्नुहोला र अगाडिको कुराहरू चाहिँ तपाईँहरूलाई आउँछ भनेदेखि यहीँबाट पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यो भिडियो सिरिजमा सिकाएका कुराहरू तपाईँ निःशुल्क सिक्न सक्नुहुन्छ र यसको लागि कुनै पनि शुल्क लाग्दैन। र यो साथीहरू जो कोरियन भाषा तयारी गर्दै हुनुहुन्छ, जो साथीहरूलाई कोरियन भाषा सिक्न मन लागिरहेको छ उहाँहरूलाई सिक्न सक्नुहुन्छ। र जो साथीहरू इपिएस अहिले हाम्रो नेपालमा ट्रेन्ड नै छ होइन, कोरियन इपिएसको, कोरियन भाषा इपिएसको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। र कति साथीहरूलाई चाहिँ सिक्न मन भएर पनि पाएक पर्ने ठाउँमा इन्स्टिट्युसनहरू नहुन सक्छ र इन्स्टिट्युसन भए पनि तपाईँहरूसँग समयको अभाव हुन सक्छ र कतिपय साथीहरूलाई आर्थिक समस्या पनि हुन सक्छ। र यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले इन्टरनेटमा युट्युब मार्फत तपाईँहरूलाई यो भिडियो सिरिज लिएर आएका छौँ। र यो भिडियो भनेको तपाईँलाई मन लागेको समयमा जुनसुकै समयमा पनि हेर्न सक्नुहुन्छ है त। विगत क्लासहरूमा हामीले यो सबै कुराहरू हेरिसकेका छौँ, तपाईँहरूको स्क्रिनमा देख्दै हुनुहुन्छ। यो कुराहरू हेरिसक्यौँ र हामी अहिले संयुक्त व्यञ्जन वर्णमा आइपुगेका छौँ। हामीले स्वर वर्ण पनि सकिसक्यौँ र व्यञ्जन वर्णको एकल व्यञ्जन वर्ण पनि सकिसक्यौँ। र स्वर वर्णमा दुईवटा ब्रान्च छ यसको, तपाईँहरूलाई थाहा छँदैछ, एकल स्वर वर्ण र संयुक्त स्वर वर्ण, जुन 10वटा र 11वटा हुन्छ, जम्मा 21वटा हुन्छ। यो कुरा हामीले हेरिसक्यौँ। व्यञ्जन वर्ण जम्मा 19वटा हुन्छ र 14वटा एकल व्यञ्जन वर्ण हुन्छ, जुन हामीले योभन्दा अघिल्लो क्लासमा पढिसक्यौँ। र आजको क्लासमा हामी संयुक्त व्यञ्जन वर्ण जुन 5वटा हुन्छ यो चाहिँ आज सुरु गर्न गइरहेका छौँ। तपाईँहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ, अहिले हाइलाइट भइरहेको छ होइन। यो कुरा चाहिँ आज हामी सिक्न गइरहेका छौँ, संयुक्त व्यञ्जन वर्ण है त। यो कुराहरूलाई आज हामी हेर्छौँ। र छौँ व्यञ्जन वर्ण अन्तर्गतको एकल व्यञ्जन वर्ण जुन तपाईँहरूको स्क्रिनमा देखिरहनु भएको छ, जुन 14वटा हुन्छ। योभन्दा अघिल्लो सिरिजमा हामीले यी सबै कुराहरू कसरी लेख्ने, कसरी उच्चारण भन्ने गर्ने कुराहरू पढिसकेका छौँ। र आजबाट हामी व्यञ्जन वर्ण अन्तर्गतको संयुक्त व्यञ्जन वर्ण चाहिँ सुरु गर्न गइरहेका छौँ। त्योभन्दा पहिले थोरै हेरौँ व्यञ्जन वर्णभित्र संयुक्त व्यञ्जन वर्ण र त्यसभित्र भएका यी कुराहरू, जस्तो 5वटा मात्रै हुन्छ संयुक्त व्यञ्जन वर्ण, तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेको छु। र संयुक्त व्यञ्जन वर्ण लेख्नको लागि चाहिँ एकदमै सजिलो छ। त्यसको लागि तपाईँले खालि व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण चाहिँ मजाले आउँछ तपाईँलाई भने संयुक्त व्यञ्जन वर्ण चाहिँ मजाले लेख्न सक्नुहुन्छ। यो जस्तो हाम्रो पहिला संयुक्त स्वर वर्ण लेखे जस्तै, जस्तो हामीलाई एकल स्वर वर्ण आउँथ्यो भने अनि त्यसपछि त्यसलाई हामीले कम्बाइन गरेर संयुक्त स्वर वर्ण बनाएको थियौँ, त्यही अनुसार संयुक्त व्यञ्जन वर्णहरू पनि एकल व्यञ्जन वर्णहरूलाई नै मिलाएर लेख्ने गरिन्छ। जस्तो तपाईँको स्क्रिनमा देखिरहनु भएको छ अहिले क, त, प, स र च देखिरहनु भएको छ। यो कुराहरू अहिले तपाईँलाई थाहा नहुन सक्छ यो कुन के हो भनेर होइन। यसलाई अब म लेख्ने तरिका र तपाईँहरूलाई उच्चारण गर्ने तरिका चाहिँ सिकाउन गइरहेको छु, हेर्नुहोला। र त्योभन्दा अगाडि थोरै कुरा यो हेर्नुहोला, यो मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई कसरी उच्चारण हुन्छ भन्ने कुराहरू होइन। जस्तो हाम्रो देवनागरीमा चाहिँ क उच्चारण हुनको लागि, ख उच्चारण हुनको लागि चाहिँ जहिले पनि भवेलसँग आउनुपर्छ। जस्तो आदि क प्लस अ, यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ अहिले होइन, देवनागरीमा क प्लस अ इक्वल्स टु के हुन्छ, क हुन्छ। जब एउटा कुनै व्यञ्जन वर्ण चाहिँ पूर्ण रूपमा उच्चारण हुनुपर्छ भने त्यसको लागि चाहिँ जहिले पनि भवेल्स चाहिँ कम्बाइन भएर आएको हुनुपर्छ, अनि मात्रै पूर्ण उच्चारण हुन्छ। त्यस हाम्रो नेपालीमा पनि त्यस्तै छ है, क प्लस अ, अ भनेको हाम्रो भवेल्स हो नि होइन, क यो आधा क भयो हलन्तवाला, यसरी क प्लस अ भएर क भएको छ। र त्यस्तै ख प्लस अ भएर चाहिँ ख भएको छ है। त्यही अनुसार हाङ्गुल लिपिमा चाहिँ के छ भने खासै फरक छैन, तपाईँलाई नेपालीको तपाईँले बुझिसक्नुभयो भने अब हाङ्गुल लिपिमा पनि यता बुझिसक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा एकल व्यञ्जन वर्ण सिकाउँदाखेरि मैले भनिसकेको छु यो कुराहरू होइन। अब यहाँ पनि हेर्नुहोस्, जस्तो यहाँ क भयो है, क प्लस यो अ भन्ने तपाईँलाई थाहा हुनुपर्छ र थाहा छ होला, मैले अगाडि सिकाइसकेको छु। र यो ख सरी क प्लस अ इक्वल्स टु चाहिँ के भएको छ, क भएको छ हैन। जस्तै त प्लस अ इक्वल्स टु चाहिँ त भएको छ है। र यसको भवेल्स जस्तो जस्तो भवेल्स लाग्छ त्यस्तै त्यस्तै उच्चारणहरू हुन्छ। अहिले चाहिँ हाम्रो अ भवेल्स यहाँनिर योसँग जोडिएको हुनाले चाहिँ यो क उच्चारण भइरहेको छ। यो भनेको आधा मात्रै क है, यो भनेको आधा त हलन्तवाला है, र योसँग कम्बाइन भएर मात्रै पूर्ण भएको छ। यो मैले अगाडि तपाईँहरूलाई भनिसकेको छु। आधा भनेको आधा लेखिन्छ नि, जस्तो हामीले बिचमा लेख्नुपर्ने कुरा जस्तो के भनौँ मक्ख, मक्ख भन्दाखेरि बिचमा आधी ख आयो नि, हो त्यस्तै टाइपको यिनीहरू चाहिँ भयो है यिनीहरू। र योसँग भवेल्स आउँदाखेरि पूर्ण हुन्छ। धेरै भनिसकेँ मैले, अब तपाईँहरूले ध्यान दिनु होला। र जहिले पनि पूर्ण उच्चारण हुनका लागि चाहिँ व्यञ्जन र स्वरवर्ण चाहिँ मिलेर आएको हुनुपर्छ है। यहाँनिर मैले लेखिदिएको पनि छु, यो कुराहरूलाई याद गर्नु होला। यति कुरा याद गरिसकेपछि हामी मजाले लेख्न सक्छौँ। र यहाँनिर चाहिँ अ भवेल्स आएकोले यहाँनिर क क भनेर उच्चारण भएको छ। अब योसँगै अरू भवेल्सहरू आउँछ, जस्तो हामीले सिकेका छौँ 21वटा भवेल होइन। 21वटा भवेल्समा यसरी व्यञ्जन वर्णहरू आउँदाखेरि के के उच्चारण हुन्छ भन्ने कुराहरू चाहिँ हामी अर्को भिडियोमा सिक्छौँ। जस्तो योलाई हामी के भन्न सक्छौँ भने जस्तो नेपालीमा बाह्रखरी हुन्छ नि, जस्तो कका के के भए जस्तै हो, त्यो कुराहरू चाहिँ कोरियनमा पनि हुन्छ। कका के के नै नभए पनि अब त्यही अनुसारको हुन्छ होइन। 21वटा भवेल्समा कसरी के उच्चारण हुन्छ भन्ने कुरा हामी अर्को भिडियोमा सिक्न गइरहेका छौँ। आज चाहिँ हामी संयुक्त स्वर वर्णहरूलाई हेर्छौँ, कसरी लेख्ने कसरी उच्चारण गर्ने भन्ने कुराहरू। फर्स्ट तपाईँहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, यसलाई क भन्छ। यो पहिलाकै फर्मेटमा छ, मैले तपाईँलाई जसरी सिकाउँदै आइरहेको थिएँ त्यसरी नै छ यहाँनिर है। यो भनेको क भयो, तर यो के हो त हलन्तवाला क भयो। यहाँ मैले तपाईँहरूलाई यस भागमा डेमोन्स्ट्रेट गर्ने गरेको छु, कसरी लेख्ने भन्ने कुरा यहाँ देखाउने गरेको छु होइन। यो भनेको लेख्दाखेरि पूर्ण लेख्दाखेरि चाहिँ यहाँनिर लेखियो, जस्तो क प्लस यहाँ कसँग के आएको छ, अ भवेल्स आएको छ होइन, क भनेर यहाँ उच्चारण भयो। यो मात्रै चाहिँ के हुन्छ, क उच्चारण हुन्छ। यो चाहिँ क होइन, यो चाहिँ आदि मात्रै क हो है। तर यो भवेलसँग आएकोले यो चाहिँ क भएर उच्चारण हुन्छ। पूर्ण क हुँदाखेरि भवेल्स आउनुपर्छ, मैले भनिसकेको छु। अब क कसरी लेख्ने त सजिलो छ। क लेख्नको लागि तपाईँहरूले अलिकति अब यो अगाडि हेर्नुभयो भने अलिकति केसँग मिले मिले जस्तो लाग्यो होला तपाईँहरूलाई। जस्तो यो भनेको हामीले के पढेको थियौँ, ग भनेर पढेको थियौँ एउटा मात्रै लेख्दाखेरि है। अब यहाँ चाहिँ के भएको छ, त्यही ग चाहिँ डबल रिपिट भएको छ, दुईचोटि लेखिएको छ ग हो, त्यही नै हो। यो चाहिँ एउटै ग्रुपमा पर्छ है। जस्तो तपाईँले ग लेख्नु भएको छ, अब यो गलाई नै हामी डबल लेखिदिइसकेपछि यो चाहिँ के हुन्छ, क भनेर उच्चारण हुन्छ। यसलाई लेख्ने तरिका पनि एकदम सजिलो छ। तपाईँलाई ग आउँछ भने क लेख्न खासै गाह्रो पर्दैन, खालि डबल लेखिदिने मात्रै हो। हेर्नुहोस्, थाहा छैन भने हेर्नु होला। ए यसरी गरेपछि ग लेख्न सकिन्छ। अब फेरि यही ग हामी रिपिट गरिदिन्छौँ। यति गरिसकेपछि के हुन्छ, दुईचोटि ग लेखेपछि क उच्चारण हुन्छ है त। यो भनेको क भयो। र अब अर्को हेरौँ, ढिलो नगरौँ। यहाँनिर देख्दै हुनुहुन्छ त, यो आदि त भइहाल्यो। यहाँ म तपाईँलाई डेमोन्स्ट्रेट गर्छु कसरी लेख्ने भन्ने कुरो। यो भनेको पूर्ण उच्चारण यहाँनिर हुन्छ होइन, अनि यसको उच्चारण चाहिँ के हुन्छ त, त भनेर हाम्रो नेपालीमा चाहिँ त भनेर उच्चारण हुन्छ यहाँनिर है। अब हेर्नुहोस्, यो द कसरी लेख्ने त, सरी the भनेको छु, त है। त कसरी लेख्ने त? अब त लेख्दा चाहिँ के छ भन्दा यहाँ पनि तपाईँले हेर्नु होला, मैले अघि भनिसकेँ तपाईँलाई एकल व्यञ्जन वर्ण आउँछ भने संयुक्त व्यञ्जन वर्ण लेख्न खासै गाह्रो पर्दैन। अघि हाम्रो जस्तै कमा क लेख्दाखेरि ग रिपिट भयो जस्तै यहाँ चाहिँ हाम्रो त लेख्दाखेरि चाहिँ द रिपिट भएको छ है। द भनेर हामीले पढेको थियौँ नि एउटा मात्रै यहाँ होइन, हो त्यही कुरा यहाँ रिपिट भएको छ। अब लेख्ने कसरी, द लेख्न आइहाल्छ तपाईँहरूलाई। फर्स्ट एउटा द लेख्नुहोस् यसरी है, फेरि अर्को लेख्नको लागि यसो गर्ने, फेरि यसो गर्ने। यति गरिसकेपछि हाम्रो के भन्छ, त भन्छ है त। अब अर्को हेरौँ, स्क्रिनमा देख्दै हुनुहुन्छ प, यहाँनिर यो भनेको प भयो, आदि प है। यहाँ म तपाईँलाई डेमोन्स्ट्रेट गर्छु। त्यसपछि यो पूर्ण भवेलसँग आउँदाखेरि यहाँ हुन्छ र यसको उच्चारण प हुन्छ। अब कसरी लेख्ने त? प लेख्न पनि सजिलो छ। बलाई हामी दुईचोटि लेख्ने हो। ब लेख्न तपाईँहरूलाई आउँछ, एकल व्यञ्जन वर्णमा लेखिसक्नु भएको छ। यही बलाई कसो गर्ने, यसो गर्ने पहिला है, त्यसपछि यो डिरेक्सनमा अर्को तान्ने, यो डिरेक्सनमा एउटा, यो डिरेक्सनमा एउटा, त्यसपछि फेरि यो डिरेक्सनमा एउटा, अनि अर्को डिरेक्सनमा एउटा, फेरि यो डिरेक्सनमा एउटा, फेरि यो डिरेक्सनमा एउटा है त। यो डिरेक्सन फलो गर्नुभयो भने तपाईँ लेख्न सक्नुहुन्छ, नत्र तपाईँले दुईचोटि ब लेखिदिनु भयो भने पनि हाम्रो प को उच्चारण हुन्छ है त। यो भयो प। अब अर्को हेरौँ, यसलाई स भन्छ है। हाम्रो स अगाडि पनि छ, स चाहिँ खासै यसमा फरक छैन उच्चारण। जस्तो हाम्रो यहाँ क उच्चारण हुनको लागि चाहिँ उता एउटा मात्रै लेख्दा ग हुन्थ्यो, त्यसपछि डबल लेख्दा क उच्चारण हुन्थ्यो, त्यस्तै एउटा मात्रै लेख्दा द उच्चारण हुन्थ्यो, र अर्को लेख्दाखेरि डबल लेख्दाखेरि त उच्चारण भयो। त्यस्तै यहाँनिर बमा एउटा मात्रै लेख्दा ब उच्चारण, डबल लेख्दाखेरि प उच्चारण भयो। तर समा चाहिँ सिङ्गल लेखे पनि स नै हुन्छ र डबल लेख्दाखेरि पनि स नै उच्चारण हुन्छ। यसमा खासै केही फरक छैन, खालि तपाईँले यसलाई सलाई दुईचोटि लेखिदिने हो है। लेख्दाखेरि कसरी लेख्ने हेर्नुहोस्, उच्चारणहरू त तपाईँहरूलाई भनिरहनु नपर्ला, मैले बारम्बार भनिराखेको छु। हेर्नुहोस्, यसरी यो डिरेक्सनमा एउटा स आउँछ, फेरि अर्को त्यसै गरी अर्को स तानिदिनु भने डबल स मिलेर पनि स नै उच्चारण हुन्छ है त। यो भयो स। र अब हामी लास्टतिर आइसक्यौँ। व्यञ्जन वर्णहरू अन्तर्गतको यो संयुक्त व्यञ्जन वर्ण जम्मा 5वटा मात्रै छ, सजिलो पनि छ। र लास्टमा हामी अब एउटा बाँकी रहेको छ, त्यो हेरिहालौँ। त्यो भनेको के हो त, यहाँनिर देख्दै हुनुहुन्छ च है। तपाईँले एउटा मात्रै लेख्दाखेरि के भनेर पढ्नु भएको थियो, ज भनेर पढ्नु भएको थियो होला होइन। त्यसैलाई डबल लेख्दाखेरि च उच्चारण हुन्छ यसको। यो आदि भइहाल्यो होइन, आदि मात्रै च। यो भनेको कसरी लेख्ने यहाँ देखाउँछु म। यो भनेको च पूर्ण उच्चारण, यसको उच्चारण के हुन्छ, च हुन्छ। लेख्ने कसरी, ज दुईचोटि लेखिदिनुहोस् है। यहाँनिर हेर्नुहोस् डिरेक्सन कसरी लेख्न सकिन्छ भनेर। फर्स्ट यस्तो गर्ने, त्यसपछि यो डिरेक्सनमा एउटा, अर्को यो डिरेक्सनमा एउटा, यो डिरेक्सनमा एउटा। यति गरिसकेपछि च उच्चारण हुन्छ। डबल ज लेखिसकेपछि च उच्चारण हुन्छ है। सजिलो छ। तपाईँलाई एकल व्यञ्जन वर्ण आउँछ भने संयुक्त व्यञ्जन वर्ण लेख्न खासै गाह्रो हुँदैन। मैले पहिला पनि भनिसकेँ र तपाईँले हेरि पनि सक्नुभयो, गाह्रो नहुँदो रहेछ भन्ने तपाईँलाई लाग्यो होला। र यी कुराहरू तपाईँहरूले हेर्नु होला, जुन जम्मा 5वटा मात्रै हुन्छ, सजिलो पनि छ। 14वटा त हामीले अगाडि हेरिसक्यौँ, भवेल्सहरू पनि हेरिसक्यौँ है। र यसलाई कसरी लेख्ने त भन्ने कुराहरू कोड अनुसार जानु पर्यो भने, कलर कोड अनुसार जानु पर्यो भने फर्स्टमा रातो, सेकेन्डमा कालो, त्यसपछि निलो, हरियो होइन, यसो गर्दै जान सक्नुहुन्छ। र त्यही अनुसार लेख्नुभयो भने पनि तपाईँले व्यञ्जन वर्णहरू चाहिँ लेख्न सक्नुहुन्छ। र अन्तमा एकचोटि अब सबैलाई हामी सरर हेर्छौँ है, एकैचोटि हेर्छौँ। अहिले त हामीले एक एकवटा गरेर हेऱ्यौँ र यसलाई एकैचोटि हेर्दाखेरि यस्तो हुन्छ। हेर्नुहोस्, संयुक्त व्यञ्जन वर्ण जुन 5वटा हुन्छ तपाईँको स्क्रिनमा देख्दै हुनुहुन्छ अहिले। यहाँ भयो क, यो भयो त, यो भयो प, यो भयो स, यो भयो च। यसलाई हामीले अगाडि कसरी लेख्ने, कसरी उच्चारण गर्ने भन्ने कुरा हेरिसक्यौँ। अगाडि अब लेख्ने तरिकाहरू मजाले हेरिसक्यौँ। अब यसलाई एकचोटि फेरि उच्चारण गरेर हेऱ्यौँ है त। हेर्नु होला, यो भनेको क। एकचोटि मसँगै फलो गर्नु, अब मसँगै फलो गर्नु होला है त। क, त, प, स, च है त। यसरी हामी संयुक्त व्यञ्जन वर्ण लेखिसक्यौँ र तपाईँले योभन्दा अगाडि 14वटा एकल व्यञ्जन वर्ण हेरिसक्नुभयो र स्वर वर्ण अन्तर्गत दुईटै एकल स्वर वर्ण र संयुक्त स्वर वर्ण जुन 10वटा र 11वटा हुन्थ्यो र जम्मा 21वटा हुन्थ्यो, त्यो कुरा तपाईँले मजाले हेरिसक्नु भएको छ। अब के गर्नुहोस् भने योभन्दा हामी नेक्स्ट पार्टमा चाहिँ सजिलो तपाईँहरूलाई कसरी बुझाइदिउँ भने बाह्रखरी, हामी नेपालीमा बाह्रखरी कका के के पढे जस्तै पढ्न गइरहेका छौँ हामी कोरियन अन्तर्गत नेक्स्ट पार्टमा है। तपाईँहरूले त्यसको लागि चाहिँ भवेल्स र व्यञ्जन वर्ण चाहिँ मजाले पानी बनाएर आउनुपर्छ है त। त्यसो गरेर आउनु होला र अर्को क्लासमा हामी त्यो बारेमा कसरी उच्चारण गर्ने, कसरी लेख्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। जस्तो अहिले तपाईँहरूलाई एउटा एउटा मात्रै आइरहेको छ, जस्तो क लेख्न आयो, त लेख्न आयो। अब कुनै एउटा जस्तो तपाईँलाई काकी लेख्नु पर्यो, अब काकी लेख्नु पर्नको लागि त क क मात्रै सिकेको छ नि त अहिले त हामी त, अब क क मात्रै त होइन, त्यसमा के गर्नु पर्यो त, अब क का कि कि अनुसार पढ्नु भएको छ भने पो तपाईँले का प्लस कि लेख्न सक्नुहुन्छ नि। तपाईँलाई मैले पहिला पनि भनिसकेको छु यो कुराहरू र त्यो कुरा हामी नेक्स्ट पार्टमा सिक्न गइरहेका छौँ। र अन्तमा एन्टी गुरुले केही भन्दैन, चित्त बुझ्ने लाइक कमेन्ट सेयर आफै गर्छ। र यति भन्दै आजको क्लास यहीँ अन्त गर्न चाहन्छु र अर्को एपिसोड चाँडै लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।